सम्पूर्णमा सभ्य नेपाल साप्ताहिकबाट शुभ बिहानी टक्राउन चाहेँ। आज विक्रम सम्वत 2082 साल फागुन 21 गतेका दिन जुन आसन्न निर्वाचनको दिन यसरी चाहिँ पोखरा महानगरपालिका कास्की क्षेत्र नम्बर 1 को रामेश्वरी माविमा चाहिँ चुनाव को चाहिँ मतदान खसाल्ने कार्यक्रम भइरहेको छ र अहिले 9 बजे बज्न लागिरहेको अवस्थामा करिब करिब 700 देखि 800 जना मतदाताहरूले चाहिँ निर्वाचनमा भोट खसालिसकेको अवस्था मैले निर्वाचन अधिकृतबाट चाहिँ बुझेका छौँ। र यस्ता तरिकाले जति पनि आजको दिन छ एकदम 5 बजेसम्म चाहिँ सम्पूर्ण मतदाताहरू जति भोटरहरू हुनुहुन्छ हजुर उपस्थिति भएर यस्ता 14 नम्बरको रामेश्वरी मावि ग केन्द्रबाट चाहिँ मतदानको लागि उपस्थिति भइदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्न चाह्यौँ। र साथसाथै यो चुनाव र निर्वाचनमा जति पनि अधिकृत हुनुहुन्छ, सुरक्षाकर्मीहरू हुनुहुन्छ, नगर प्रहरीहरू हुनुहुन्छ र निर्वाचन प्रहरी हुनुहुन्छ, उहाँहरूले पनि सक्रियताका साथ आफ्नो भूमिकालाई निर्वाह गर्नुहुनेछ भन्ने कामना गर्दै शान्तिपूर्ण तरिकाले, द्वन्द्वरहित तरिकाले चाहिँ निर्वाचनलाई, यो मतदानलाई अगाडि बढाउनको निम्ति सम्पूर्ण जनमानसहरूले चाहिँ सहयोग गरिदिनु हुन निर्वाचन आयोगलाई, साथसाथै निर्वाचन मतदान केन्द्रहरूलाई चाहिँ सहयोग गरिदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्न चाहेँ। यो 9 बज्न लागेको अवस्थामा चाहिँ पोखरा महानगरपालिका वडा नम्बर 14 स्थित रामेश्वरी मावि कास्की क्षेत्र नम्बर मतदान क्षेत्र नम्बर 1 को चाहिँ यो चुनावी माहौल गतिविधि जुन रामेश्वरी विद्यालयबाट, माध्यमिक विद्यालयबाट, मजेरी पाटनबाट चाहिँ हजुरलाई देखाइरहेका छौँ। जसमा जति पनि बिहानैकै समयमै हेर्नुपर्दा यहाँ उपस्थिति एकदमै बृहत रूपमा चाहिँ उपस्थिति रहेको छ र सुसंस्कार रूपमा चाहिँ यहाँ निर्वाचनको जुन मतदान खसाल्ने कार्यक्रम पनि जुन जति पनि निर्वाचन प्रहरीहरू हुनुहुन्छ, सुरक्षाकर्मी हुनुहुन्छ, मतदान अधिकृतहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ एकदमै सभ्य ढङ्गबाट चाहिँ आफ्नो निर्वाचनलाई र मतलाई, अधिकारलाई, मताधिकारलाई प्रयोग गर्नुभएको अवस्था देख्न सकिन्छ। दिदी नमस्ते, सरस्वती दिदी आउनुभयो भोट हाल्न, ल हस् भोट हाल्नु होला है। अब आमा नि आउनुभएको रहेछ। यस्ता हिसाबले आमा नमस्ते। यस्ता हिसाबले हजुरलाई देखाउन चाहेँ। ल यहाँ जति पनि वडा नम्बर 14 का रामेश्वरी माविका जति पनि भोटरहरू हुनुहुन्छ, मतदाताहरू हुनुहुन्छ, उहाँहरू लाइन बसिरहनु भएको अवस्था देख्न सक्छौँ। यो बिहानको 9 बजेको यो ताजा ताजा स्थिति हजुरहरूलाई देखाउन चाह्यौँ। र अवश्य पनि 2084मा हुने जुन निर्वाचन, आसन्न निर्वाचन चाहिँ 82को फागुनमै भइरहँदाको अवस्थामा चाहिँ सम्पूर्ण जनमानसहरू, सम्पूर्ण समुदायवासीहरू, टोल सुधारवासी, आमा बुवा दिदीबहिनीहरू चाहिँ यसरी मत खसाल्न उपस्थिति भइरहनु भएको छ। र सम्पूर्णलाई आजको दिनमा 5 बजेसम्म चाहिँ सहकार्य सहज बनाएर चाहिँ स्थितिलाई चाहिँ द्वन्द्वरहित बनाएर चाहिँ आफ्नो मतदान प्रयोग गर्नुहुन विनम्र अनुरोध गर्न चाहन्छु। सभ्य नेपाल साप्ताहिकको टोलीबाट चाहिँ हजुरहरूलाई अपडेट गराइराख्ने एउटा प्रतिबद्धता जनाउँदै सम्पूर्ण मतदाताहरू, सम्पूर्ण उम्मेदवारहरूलाई चाहिँ हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न। नमस्ते दाई। यस्ता तरिकाले यहाँ अब सम्पूर्ण व्यक्तित्वहरू, जनसागरहरू देख्न सक्नुहुन्छ। चुनावको माहौलको लागि भनेर चाहिँ भोटको लागि आउनुभएको छ। आसन्न निर्वाचनको चाहिँ जुन गतिविधिहरूमा चाहिँ कुनै पनि द्वन्द्वरहित र हजुरहरूको चाहिँ अशान्ति रहित एउटा चाहिँ गराउँ है, शान्तपूर्ण चाहिँ ढङ्गले चाहिँ यो निर्वाचन, यो चुनावलाई चाहिँ समापन गर्ने हेतुले चाहिँ आज फागुन 21 गते आफ्नो मताधिकारको सदुपयोग गर्नुहोला। सम्पूर्णमा यो ताजा ताजा अपडेट देखाउन चाहेँ, देख्न सक्नुहुन्छ। र यहाँका स्थानीयहरूसँगको लागि यहाँ हाम्रो चाहिँ के छ त, बुथ केन्द्रहरूमा चाहिँ कसरी पहिला आफ्नो सिरियल क्रम सङ्ख्या नम्बर पत्ता लगाउने भन्ने कुराहरूमा यहाँ सहजीकरण गरिराख्नु भएको छ। सम्पूर्ण टोलवासीहरूलाई, 14 नम्बरवासी दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ यता समन्वय गरिराख्नु भएको छ, देख्न सक्नुहुन्छ। आफ्नो लिस्ट यहाँ खोज्ने, खोजेर नमस्ते, खोजेर चाहिँ अनि हजुरहरूले आफ्नो नम्बर, क्रम सङ्ख्या नम्बर पत्ता लगाएर हजुरहरूले चाहिँ आफ्नो राष्ट्रिय परिचय पत्र लिएर चाहिँ उता बुथमा गएर चाहिँ भोट खसाल्न सक्नुहुनेछ। यता चाहिँ खटिरहनु भएको छ कर्मचारीहरू, देख्न सक्नुहुन्छ। यस्ता चाहिँ मतदाताहरूलाई सहजीकरणको निम्ति भनेर जुन हेल्प डेस्क सेन्टरमा बसिरहनु भएको छ। यस्ता तरिकाले चाहिँ आजको चुनाव एकदम सर्वसम्मत रूपमा चाहिँ समापन होस्, 5 बजेसम्म चाहिँ कुनै घटनाहरू नघटुन् र जति पनि लागिरहनु भएको छ कर्मचारीज्यूहरू, हजुरहरूले पनि एउटा द्वन्द्वरहित एउटा शान्तिपूर्ण ढङ्गले चाहिँ हाम्रो निर्वाचन चाहिँ समापन होस् भन्ने कामनाका साथ है यो मतदान अथवा निर्वाचनलाई चाहिँ हामी सहयोग गर्दैछौँ। यो हेल्प डेस्क सेन्टरहरू छ। हजुरहरू जति पनि टोलवासीहरू हुनुहुन्छ 14 नम्बरको रामेश्वरी केन्द्र पर्ने हजुरहरू पहिला सुरुमा आउने, आएर चाहिँ यो हेल्प डेस्क सेन्टरमा आएर चाहिँ आफ्नो क्रम सङ्ख्या पत्ता लगाउने सक्नुहुन्छ भने घरबाटै है www.nec.gov.npमा गएर चाहिँ आफ्नो मतदाता क्रम सङ्ख्या पत्ता लगाएर मतदाताको फोटो आइडी कार्ड पत्ता लगाएर डाउनलोड गरेर चाहिँ आएर पनि भोट गर्न सक्नुहुनेछ। हस् त, धन्यवाद।